जाडो छल्नु भनिगएको छु नि, गर्मी छल्नु पो त। ऊ केटाकेटी चिल्लर पार्टी यता। यहाँ चाहिँ के रहेछ? गेस्ट हाउस खाने ठाउँ हो कि हो? सामु सामु बाई बाई, हामी गएको ल, बाई। सामु कुरी कुरी गरिदेऊ, कुरी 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 गरिदेऊ सामुलाई। जम जम जम। ल सुँगाउनु पनि पर्ने रहेछ, टिकट सुँगाउँदैछु म। सुँगो सुँघेपछि मात्रै जानु पाउने रहेछ नि त। ए यो टिकट त्यहाँ ठस्छ, सुँघेपछि मात्रै जानु पाउने रहेछ है। आमामा यत्रो यत्रो लाइन छ है, यत्रो लाइन छ। माथिबाट आउनुपर्छ, चाहिन्छ त। अनि कसले फ्यालो?
दिनु, मैले ब्यागमै राखिदिन्छु।
पर्छ होला है। अनि बाबाले धरानको जाडो छल्नु कि गर्मी छल्नु आएको अरे हामी?
हामी धरानको गर्मी छल्नु आएको।
के गर्नु, जाडोमा आएको। एउटा हुँदैन, दुईवटा, दुईवटामा हामी दुईवटामा जाने हामी। एउटामा त अट्दैन होला हामी, एउटामा अट्छौँ हामी, अट्छौँ। यसरी कहाँ अट्छौँ त? अनि हाम्रो त्यहाँ साथी छुटो हुँदैन, साथी छुटो। ल ल, ऊ हामी अर्कोमा आउँछौँ। ल बाई।
उता ब्याग पनि गर्नु, यतातिर यहाँ ल्याउनु न, यसरी
हेलो हेलो,
यसरी देखिन्छ।
अघि मम्मीले
चौका
त्यही टाढा टाढा।
यस्तै मौका परेको ल हौ।
हेलो,
ल हाम्रो 6जना माथि पुगिसक्यो, चिल्लर पार्टी 3जना, हामी 3जना यता रह्यौँ।
अघि गरेको तँलाई।
40 चाहिँ म मात्रै नि, यिनीहरू त छैन नि।
अब अघि काम चाहिँ सकिसक्यो।
40को ठक्कै हाफ, फेरि 40 जस्तो देख्ला, 40को छैन।
यस्तो गरेर नि यता देखाइदिनु, उता यस्तो गर्दाखेरि यस्तो।
गाडीको बारेमा
यो उता जाने।
खै त मैले लिइदिन्छु त्यताबाट।
केमा थिचेछ यो? परको त ब्लर आउँछ त।
त्यहाँनिर कहाँ सेटिङमा देख्छु होइन कि, त्यही भएर मलाई रिस उठेर आँखालाई हिजो जस्तो राम्रै आएन।
त्यो भइसक्यो।
एक।
यतातिर थोत्रे गरौँ।
ल यहाँ त हुन्छ पुरा चिताएको कुरा, हुन्छ पुरा चिताएको कुरा चाबी झुन्डाएमा है। ल साथीहरू चाबी झुन्डाउनुहोस्। त्यता खेल्ने ठाउँहरू रहेछ।
झुन्डिने पनि रहेछ, साइकलमा पनि रहेछ।
अठो चिसो चिसो, साँच्चै नै चिसो चिसो मौसम रहेछ।
अहिले त अघि त बेसरी गर्मी भएको थियो, झन्डै कोकालेको त।
ल चन्द्रगिरीको डाँडा, चन्द्रगिरी हिल।
त्यहाँबाट
ल गो गो गो। हो होइन, त्यसरी हाँसेको छ र पृथ्वीनारायण शाह फेरि।
मम्मीले भिडियो बनाउँदै हुनुहुन्छ र पछि नरुहोस् भनेर नि, हेरोस् भनेर हँसाएको नि।
नाइटो देख्यो नि त, उसको नाइटो देखेको छैन। अब पछाडिबाट पृथ्वीलाई ट्वाङराङ्गै ठटाउने बेला भइसक्यो।
अहिले मलाई तरवारले दिन्छ है छिटो।
बत्तीहरू बलिरहेको छ।
त्यहाँ पनि रहेछ मान्छे पारीहरू उ त्यो बनाउँदै थियो।
लु ठुक्कै खा, फुल भयो।
के भयो? हामी आउने बेलामा ऊ त्यो भर्खर बनाउँदै थियो।
खुसीको कुरा नातिको यो मन्दिरमा सुनाउँछु, तपाईँहरूको आशीर्वाद लाग्यो सबैलाई। पिआरवाला मान्छेहरू भेट्टाएर साथी त,
हो गुड, मेरो नाति मैले भेट्छ भनेको हो कि होइन?
अनि त्यहीँ पुग्ने मान्छेहरू भेटाएर पिआरवाला भेटाएर।
मेरो नाति भाग्यमानी हो, भाग्यमानी मेरो नाति भाग्यमानी। मलाई बोल्नु मन लागिराखेको छ।
अहिले अनलाइनै छ। ब्ल्याक कफी लाने ब्ल्याक कफी भन्छ। ए मिल्क टी मात्रै हो? ए त्यो मिल्क टी खाने त?
2 by 3 कर लो सर, एक कप ले लो।
लु 7 कप दिनु त, मिल्क टी 7 कप दिनु। ए हो, ए हस् हस्, thank you. त्यसपछि जाडोमा तातो तातो चिया खाने निर्णय गऱ्यौँ। यस्तो राम्रो चुलोमा पाकेको, दाउराको चुलोमा पाकेको चिया खान लागेको छौँ है हामी चाहिँ।
ए हो,
यो दाउराको चुलो। चिया कस्तो छ?
एकदम टेस्टी छ। चिसो चिसो मौसममा चिया नखाने मान्छे हामी।
दाउराको चुलोमा पाकेको चिया एकदम मिठो छ है। आउनु होला, नभुल्नु होला यहाँ चिया खानलाई।
के हुँदैन त, के
मड्का भन्दा पनि मिठो छ।
बिस्तारै खाउ न, सिलसिली गर्दै।
ल चन्द्रगिरी यात्रापछि हामी फर्किएको, एकदम रमाइलो भयो।
ए पहिला म
भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। मैले एडिट गर्नु जान्दिनँ, यसो मेमोरीको लागि मात्रै हाल्ने गरेको छु। खास मलाई भिडियो बनाउनु आउँदैन। पुरा यस्तो जाडो छ, पुरा हुस्सु लागेको छ है चन्द्रगिरीमा। माथि अब तल पनि यस्तै होला सायद।
अनि
पानी परेछ।
भिडियो गर्नु पर्ने कस्तो खतरा भएको रहेछ नि त।
भिडियो गर्नु त्यहाँ नै आत्तिएको।
कस्तो हेर्नु न, कस्तो देखेको।
ला सबै अन्धकार छ है।
अन्धकार।
माथि माथि कुहिरो छ, यहाँ चाहिँ सफा छ। रिन्जु माथि रमाइलो कि यहाँ रमाइलो?
माथि।
अनि
रमाइलो भयो।
हेलो, हामी फर्केको।
लै गर्नलाई
अनुहार चाहिँ देखाउनै नहुने त छैन त हौ। कस्तो साह्रो अनुहार के रे तिथारो त्यहाँ?
ल नानी,
अब त देखियो होला हौ।
पठाइदिँदैछ भने नि
कस्तो बोल्दैन त?
हेर न झन्। सबैको खिचिदिनु भन्छ एक राउन्ड।
दिन्छु।
आज सुत्न नि पाएन, निन्द्रा लाग्न थाल्यो।
हेलो।
म त अघि सुतेको त।
कहाँ?
गाडीमा।